हाँस्दासँगै हाँसिदिन्थे, रुँदा आँसु पुछिदिन्थे। हाँस्दासँगै हाँसिदिन्थे, रुँदा आँसु पुछिदिन्थे। फेवा ताल झैँ आज आँसु हो, फेवा ताल झैँ आज आँसु टिलपिल छ पोखरामा। म सोझै छु, धेरै बोल्दिनँ, ठिक्क बोल्छु, चाहिने ठाउँमा अलिक बोल्छु, नचाहिने ठाउँमा त्यति बोल्दिनँ। पानी है पर्यो धरर कान्छीको केश भिजायो, केशको पानी बगेर निधारको टिका बगायो। मै मोरो सोझो पछि लागे पानीको, थाहा भएन हेर्नुहुन्न बैसा नानीको। राम्रो फुल फुलेछ भने त्यता मान्छेको चाहिँ भनौँ न हेराइ जान्छ। कोही राम्रो मान्छे राम्रो चिज देख्यो भने डेफिनेटली सबैको जान्छ, मेरो पनि गयो होला। म फ्लेक्सिबल छु र मलाई एउटै प्याटर्नमा मलाई सायद त्यही चिज मबाट निस्किँदैन भने बनाउँदा पनि बन्दैन होला। कान्छी हिँडिन् भिरको बाटो मलमलको बर्को ओढेर, ओढु झैँ लाग्यो मलाई पनि त्यही बर्को मागेर। मै मोरो सोझो पछि लागे बर्को को, थाहा भएन हेर्नुहुन्न बैसारको को।
नमस्कार, स्वागत छ तपाईँलाई मिडिया एनपी अनलाइन टिभीमा। अहिले हामीसँग निकै नै चर्चित गायक हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दाइ तपाईँलाई।
Thank you so much. अहिले मिडिया एनपी हेरिरहनु सम्पूर्ण दर्शकवृन्दलाई मेरो नमस्ते।
अब दाइको व्यस्तता डेफिनेटली पनि धेरै नै छ, देश विदेश जताततै छ, गीतहरू पनि ल्याउनु भएको छ। गीत चाहिँ अलिक सोझो टाइपको गीत आएको रहेछ है अहिले दाइले।
सोझो टाइपकै गीत हो, गीतको बोल्नै मै मोरो सोझो। चलिरहेको मैले गरिरहेको मेरो प्रोजेक्टको गीतहरू जस्तै झुम्कावाली, चलपता चल लगाइदेऊ न मायाले, हङ्गामा भो, अलिकति फास्ट ट्र्याकको गीत हो। यो चाहिँ अलिकति स्लो त होइन तर सफ्ट टाइपको, र मैले गाइरहेको प्याटर्न जुन छ त्योभन्दा अलिकति हटेर गरेको गीत हो। र स्पेसली मैले अलिकति फुर्सदमा एउटा मुडमा काम गरेको चिज हो। श्रोताहरूले पहिलो दिनमै एकदमै पोजिटिभ रेस्पोन्स दिनुभयो।
प्रमोद खरेल आफ्नो जीवनमै पनि कतिको सोझो?
म सोझै छु, धेरै बोल्दिनँ, ठिक्क बोल्छु, चाहिने ठाउँमा अलिक बोल्छु, नचाहिने ठाउँमा त्यति बोल्दिनँ। म एकदमै सोझो नै हुँ। स्कुल लाइफमा त म एकदम सोझो। मेरो स्कुल टाइमको चाहिँ यो शब्दले ठ्याक्कै म्याच गर्छ, मै मोरो सोझो।
अब सोझोबाट अलिकति बाठो हुँदै अथवा भनौँ न स्टेज पर्फर्मेन्स पनि तपाईँको त्यतिकै दमदार हुन्छ। गीतहरू तपाईँले जति सोझोपन भए पनि गीतमा चाहिँ सबै कुराहरू ल्याइदिनुहुन्छ होइन। अनि साथमा अलिक बढ्दै जानुभयो अनि टिचिङ पनि गर्नुभयो, त्यसबाट पनि अलिकति प्लस पोइन्ट भयो होला। सोझो पोइन्टलाई अलिकति टर्निङ पोइन्ट ल्याएको अलिक बाठो भएको कहाँनिर होला, सम्झन लायक केही छ?
कलेज लाइफ चलेपछि त अलिकति चेन्जेस आइहाल्छ लाइफमा। त्यसपछि चेन्जेस हुँदै हुँदै बिस्तारै बिस्तारै व्यवहार, मेरो आफ्नो करियर, कन्सर्टहरू, मान्छेसँग घुलमिलले गर्दा मलाई लिटल बिट अब सबैसँग अनुभव लिन पाएँ, सबैसँग एकजना मान्छेसँग गफ गर्न पाएँ भने मैले एउटा कुरा सिक्छु। म हजारौँ मान्छेसँग हजारौँ ठाउँमा भेटिरहेको हुन्छु, धेरै कुरा सिकिरहेको हुन्छु मैले। अलिअलि चेन्जेस त त्यसरी आउँछ।
ओके, यो चेन्जेसमा अब यही गीत हामी सुन्न चाहन्छौँ। डेफिनेटली पनि अब युट्युबमा पनि छ, 1 लाख भ्यू एक दिनमै बढेको छ होइन।
हजुर,
अहिले यो गीत सुनौँ, त्यसपछि गीतको बारेमा अरू कुराकानी पनि।
म यो गीतको अन्तरा सुनाउँछु है, मलाई फर्स्ट अन्तरा निकै मनपर्छ। काहेरू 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 भयो, आकाशतिर हेरे घामले आँखा खोल्नै सकिन। के बोलु के बोलु के बोलु के बोलु के बोलु भयो, कान्छीको छेउमा पुगे तर बोल्नै सकिन। कान्छी हिँडिन् भिरको बाटो मलमलको बर्को ओढेर, ओढु झैँ लाग्यो मलाई पनि त्यही बर्को मागेर। मै मोरो सोझो पछि लागे बर्को को, थाहा भएन हेर्नुहुन्न बैसारको को। स्थायी, अब स्थायीतिर फर्किन्छु ल। पानी है पर्यो धरर कान्छीको केश भिजायो, केशको पानी बगेर निधारको टिका बगायो, मै मोरो सोझो पछि लागे पानीको, थाहा भएन हेर्नुहुन्न बैस नानीको। Thank
गजब, निकै नै वन्डरफुल वन्डरफुल। अनि अब यो गीतको अलिकति ब्याकग्राउन्ड स्टोरीतिर जाउँ न, अब कसरी बन्यो होइन? अब कान्छीसित पछि लागेका कुराहरू छन् होइन, सोझो मान्छे कान्छीको पछि पछि लागेको कुराहरू छन्, कसरी बनेको त यो चाहिँ?
एक्चुली म बसिरहेको यो एउटा मेरो एल्बम आइरहेछ, मेरो कम्पोजिसन मेरै लिरिक्समा एउटा एल्बम आइरहेछ, त्यसको गीतहरू बनाइरहेको छु। मैले बनाइरहेको छु भन्नाले पनि मुड मुडमा बनिरहेको गीतहरू मैले रेकर्ड गरिरहेको छु। कहिले म प्लेनमा हिँडिरहेको हुन्छु, कहिले रेकर्डिङ स्टुडियोमाबाट फर्किरहेको हुन्छु, कहिले ट्राभल गरिरहेको हुन्छु, कहिले घरमा बसिरहेको हुन्छु। यो घरमा बसिरहेको बेला, किचनमा बसिरहेको बेला पानी झमझम परिरहेको, घाम लागिरहेको तर पानी परिरहेको सिन थियो। झ्यालबाट यसो हेरेँ, कोही हिँडिरहेको होला त्यहाँ, उसको कपाल भिजिरहेको होला, यहाँ टिको छ भने त्यो टिको पनि बगिरहेको होला, एउटा सोझो सोझो केटाले त्यो टिको बगेको पानी फलो गरिरहेको होला, तर उसलाई थाहा थिएन मै मोरो सोझो पछि लागे पानीको, थाहा भएन हेर्नुहुन्न बैंसा नानीको, थाहा नभई नभई पनि लुकी लुकी उसले हेऱ्यो होला, इमेजिनेसन आयो। त्यसपछि यो गीत बनाएँ र त्यही फ्रेममै बनेको गीत हो।
ओके, दाइले चाहिँ अब होला होला भन्ने कुरा अरूलाई चाहिँ राखेर अरूलाई अब्जस लगाएर चाहिँ एउटा केटोले यसो यसो गर्यो होला भन्ने कुरा भएको छ यहाँ, आफूलाई राखेर चाहिँ गरिएको नै कहिले अब यस्तो कुराहरू?
इमेजिनेसन हो त्यो, इमेजिनेसनमा आफू छिर्नुपर्छ नत्र चाहिँ गीत बन्दैन। त्यो मान्छेमा आफू पनि छिरियो अनि लिरिक्स पनि बन्दै गयो, कम्पोजिसन पनि बन्दै गयो र चाहिँ भनौँ न एउटा राम्रो गीत बन्छ। आफू नछिरी त अलिकति गाह्रै हुन्छ।
मैले अहिले छिरेको भन्दा पनि अझ अलिक पहिलाको कुरा, अब कलेज लाइफको अथवा त्योभन्दा अझ अगाडिको कुरा, हुन त अहिले भाउजू हुनुहुन्छ होइन, तर त्योभन्दा पनि पहिलाको कुरामा यस्ता कुराहरू यस्ता क्रियाकलापहरू कलेज लाइफमा धेरै नै हुन्थ्यो होला होइन, केही सम्झिन चाहनुहुन्छ त्यो टाइम?
कलेज लाइफमा चाहिँ म यस्तै गीत टाइपकै थिएँ। म कलेजसम्म आइपुग्दा पनि झन्डै झन्डै मै मोरो सोझो नै थिएँ। अब डेफिनेटली कुनै राम्रो चिज भयो भने मान्छेको नजर जान्छ, राम्रो फुल फुलेछ भने त्यता मान्छेको चाहिँ भनौँ न हेराइ जान्छ। कोही राम्रो मान्छे राम्रो चिज देख्यो भने डेफिनेटली सबैको जान्छ, मेरो पनि गयो होला।
अनि यो गीतकै अर्को पाटो पानीको रमझमको त्यो बर्खातको कुराहरूलाई ल्याइएको छ होइन, ठ्याक्क अब बर्सात आउँदै पनि छ होइन, यो भिज्ने कुराहरू ठ्याक्क भिजिरहेको बेला यो गीत सुन्न पनि मजा छुट्टै होला।
मजा होला। मैले चाहिँ वर्षामा यो गीत सुन्नको बेग्लै मजा छ, मलाई त्यस्तै लाग्यो। मैले पानी परिरहेको बेला यो गीत सुन्दाखेरि म आफूले रिलिज गर्नु अगाडि पानी परिरहेको बेला सुन्न मलाई चाहिँ आनन्द लागेको थियो। सायद श्रोताहरूले, दर्शकबिनले यसलाई चाहिँ त्यो रूपमा झन् इन्जोय गर्नुहुन्छ होला।
यो गीत डेफिनेटली पनि राम्रो सुनिएको छ, राम्रो देखिएको छ, भ्यू पनि राम्रो आएको छ र तपाईँको पहिलाका गीतहरूले जस्तै नै यसले पनि झ्याली पिट्ने नै छ पक्कै पनि होइन। अब पहिलाको गीत अलिकति तपाईँ आउनुभएको छ, यो कुराकानीकै क्रममा पनि तपाईँकै गीत तपाईँको आवाजबाट हामी नसुनिकन बस्न सक्दैनौँ होला, तपाईँकै रोजाइमा कुनै गीत?
योभन्दा अगाडि आएको एउटा गीत सुनाउँछु, लगाइदेऊ न मायाले। चौकुना खिपी भकारी बुन्नु बाँसैको चोयाले, मनको धोको पिराती चोखो लगाइदेऊ न मायाले नि लै लै, लगाइदेऊ न मायाले, लगाइदेऊ न मायाले। Thank you.
प्रमोद खरेलको पहिलाका गीतहरू माया प्रीतिकै कुराहरू हुन्छ भने त यो गीतमा पनि तपाईँले ल्याउनु भएको छ, तर पनि अलिकति फरक किसिमको छ, फ्लेभर पनि अलिकति फरक फरक आएको छ। किन ट्र्याक चेन्ज गर्न खोज्नु भएको, गीतको प्याटर्न एउटै भयो, मोनोटोन भयो टाइपले आफैलाई त्यस्तो भएर हो?
मेरो गीतको ट्र्याक मलाई लाग्छ हरेकचोटि चेन्ज भइरहेछ। तपाईँले म बिना कसै कसैलाईको जुन फ्लेभर थियो, डुबायो पापी मायालेमा फ्लेभर चेन्ज भयो, एउटा कवाली फ्लेभर आयो। डुबायो पापी माया पछाडि तपाईँले हङ्गामा भयो आउँदा अलिकति स्टेज ओरिएन्टेड गीत आयो। त्यो एउटा खालको भनौँ न एउटा चाहिँ जुन खालको लिरिक्स, जुन खालको कम्पोजिसन थियो, झुमा झुम्काले आउँदा मलाई लाग्छ श्रोताले फरक टेस्ट पाउनुभयो। त्यसपछि एउटा फोकलाई अलिकति हामीले त्यो हिसाबले प्रेजेन्ट गऱ्यौँ, राजेन्द्र राजजीको कम्पोजिसनमा लगाइदेऊ न मायाले सम्म आउँदा फरक भयो र मलाई लाग्छ यो मै मोरो सोझो अर्को फरक गीत हो। र मेरो आउन लागेको केही प्रोजेक्टहरू छन्, कुनैसँग मिल्दैनन् जस्तो लाग्छ मलाई। कुनै प्याटर्न चाहिँ मलाई लाग्छ म एउटै प्याटर्नमा बसिरहन्छु जस्तो मलाई लाग्दैन। म फ्लेक्जिबल छु, र मलाई एउटै प्याटर्नमा मलाई सायद त्यही चिज मबाट निस्किँदैन भने बनाउँदा पनि बन्दैन होला। मैले हरेक चिजहरू आउँदाखेरि फरकै भएर आउँछ, केही न केही ड्रास्टिक त्यो उथल पुथल चेन्जेस त आउँदै आउँदैन। म एउटा जनराको सिङ्गर हो, त्यो जनराभित्र मैले फरक चिज खोज्ने प्रयास गर्छु।
अब म बिना कसै कसैलाई, यो यति रुचाइएको गीत, मलाई पनि असाध्यै मनपर्ने गीत, तपाईँको आवाजबाट एकचोटि सुन्न चाहन्छु।
हो हाँस्दा सँगै हाँसिदिन्थे, रुँदा आँसु पुछिदिन्थे, हाँस्दा सँगै हाँसिदिन्थे, रुँदा आँसु पुछिदिन्थे, फेवा ताल झैँ आज आँसु, हो फेवा ताल झैँ आज आँसु टिलपिल छ पोखरामा। Thank you.
गजब, thank you so much दाइ, टाइम दिनुभयो, धेरै धेरै धन्यवाद। के
यहाँलाई मिडिया एनपी र सम्पूर्ण अहिले मिडिया एनपी हेर्दै रहनुहुने सम्पूर्ण आदरणीय श्रोता दर्शकबिनहरूमा पछिल्लो गीत आएको छ मै मोरो सोझो, लगन गर्नुहोला, हेर्नुहोला। यही इन्टरभ्यूको तल पनि लिङ्क जोडिएको छ, त्यहाँ पनि गएर तपाईँले हेर्न सक्नुहुन्छ। प्रतिक्रिया दिनुहोला। Thank you so much.